दर्शक यहाँ देख्न सक्नुहुन्छ बबरमहल काठमाडौँ स्थित सहरी विकास तथा भवन निर्माण विभागको अवस्था यस्तो छ, जीर्ण अवस्था पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अवस्था यस्तो छ। गृह युद्ध स्थल जस्तै बनिएको छ। गाडी, सरकारी गाडी, जति पनि सरकारी सम्पत्तिहरू छ यहाँनिर जलेर ध्वस्त, केही बाँकी छैन। यहाँनिर चिसो हुन्छ मन पनि यहाँ देख्दाखेरि यसको अवस्था। हामी तपाईँहरूलाई यो टेलिभिजन मार्फत सबै प्रत्यक्ष रिपोर्ट गरेर देखाउने कोसिस नै गर्ने नै छौँ। देख्न सक्नुहुन्छ अझै पतपत धुवाँ उडिरहेको छ, आगोको राप यहाँसम्म आइरहेको छ। यस्तो दयनीय अवस्था छ सरकारी सम्पत्तिको। हुन त जेनजी युवाहरूले परिवर्तनको निमित्त यो गरेको भ्रष्टाचारको विरुद्धमा र अन्तर्राष्ट्रिय शक्तिको चलखेल नहोस् भन्ने हेतुको साथ आन्दोलन गरेको, तर सरकारी सम्पत्तिको यति नोक्सान भएको छ। यहाँ देख्न सकिन्छ केही छैन, भग्नावशेष मात्रै छ। बाहिरबाट हेर्दाखेरि, भित्र हेर्दाखेरि यहाँ एउटा प्रशासनिक काम हुने कागजपत्रहरू सब जलेर नष्ट भएको छ, केही बाँकी छैन। एउटा एउटा काठमाडौँ उपत्यकाभित्र रहेको मुख्य कार्यालय मन्त्रालयको एक एकको रिपोर्टिङ गरेर यहाँहरूलाई देखाउनेछौँ हामी। अवस्था यस्तो छ, यहाँ आगोको राप उस्तै छ, लगभग आगजनी भएको 24 घन्टा पुग्न लाग्दाखेरिमा पनि अझै आगोहरू निभिसकेको छैन कति ठाउँमा। गाडीहरूको अवस्था यस्तो छ, युद्ध गृहस्थल जस्तै नै छ यो। नेपालको स्थिति यस्तो छ, धुवाँ अझै पतपत उठ्दैछ। केही गाडीहरू नजलिएका गाडीहरू छन्, तर यिनीहरू पनि तोडफोड गरेर धेरै नोक्सान क्षति पुगिसकेको देख्न सकिन्छ। यहाँ हेर्नुहोस्, सायद मलाई लाग्छ नेपालको इतिहासमा 70 वर्ष जति पनि परिवर्तन, 46 परिवर्तन, 46 सालको जनआन्दोलनको परिवर्तन, 62 63को होस्, 52 सालदेखिको जनयुद्ध होस्, यो अनि धेरै परिवर्तनमा यस्तो विद्रोहहरू भएको थियो, त्यसको विरुद्धमा लागे सडकमा आन्दोलन भएको थियो, तर यस्तो साह्रो क्षति भएको थिएन भनेर कतिजना विज्ञ विद्वानहरूले भन्ने गरेको हामीले सुन्न पाइएको छ, पाइन्छ। अवस्था यस्तो छ यहाँको। यो मोनिटरिङ गर्ने यहाँ यति मात्रै बाँकी छ। सहरी विकास तथा भवन निर्माण विभागको कार्यालय, विभाग कार्यालयको नजलेको, तर भित्र भने तोडफोड धेरै नै भएको छ, क्षति नोक्सानी धेरै भएको छ, तर नजलेको यति नै मात्रै बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, अवस्था यस्तो छ।
विकासमा बसेको क्वार्टरमा बसेका हौँ। हिजो पनि यतापट्टि गएर बस्यौँ हामी बाटोमा दिनभर रातभरि। अहिले भरे यता सबै हाम्रो कोठासम्म कर्मचारी यहाँको।
तपाईँ कर्मचारी यहाँको? हजुर।
हामी यहीँ क्वार्टरमा बस्छौँ। यतापट्टि गइसकेर कोठापट्टि नै गयो, त्यति कोठा चाहिँ जोगाइदिनु होला तपाईँहरूले, हाम्रो त्यहाँको सामान चाहिँ निकाल्न पाइन्थ्यो कि भन्ने।
आगो अझै बल्दैछ,
आधासम्म पुगिरहेछ, हामीले आधी पानी हालेर निमायौँ यतापट्टि चाहिँ, तर बल्दै गइरहेछ। त्यति 2-3 गाडी दमकलमा पानी लिएर आएर हालिदिनु भयो भने हामी कोठाको सामान चाहिँ सुरक्षित हुन्थ्यो कि भन्ने कुरो हो सर।
तपाईँको सामानको सुरक्षा हुन्छ,
त्यति चाहिँ गरिदिनु न सर, बिन्ती लाग्नु सर।
हस्।
Thank you.
अब आउनु, हाम्रो यता हो सर, आउनुहोस् त, हेर्नुहोस्, आउनु दिदी, आउनु, आऊ भुरा आऊ।
तपाईँको क्वार्टर कता भन्नुभयो?
हामीले आधा आधी सामान त ल्याएर बाहिर निकालेका छौँ।
आधा आधी सामान बाहिर निकाल्यौँ, फेरि भित्र लग्यौँ। अब यस्तो बिजोग भयो सर, अब के गर्नु, रातभरि पनि उता बाहिरको बास भयौँ, अब रातभरि पड्किया पड्किया भयो, सबैतिर आगो लागि यत्तिकै छ।
मोबाइल त्यही छ मैले।
3 बजे, हिजो 3 बजेदेखिको हेर्नु त, पहिला यसरी आयो, पछि चोरहरू आयो नि त।
यहीँदेखि यहाँ देख्न सक्नुहुन्छ सहरी विकास को मुख्य कार्यालयको क्वार्टरमा बस्नुहुने कर्मचारी उहाँ दिदी हुनुहुन्छ। उहाँको सामानको सुरक्षाको निमित्त उहाँले आह्वान गरिराख्नु भएको छ कि दमकल पानीले निभाइदिनु भनेर। आज आगो दनदनी बलिरहेको अवस्था छ।
हामीले आधी त पानी राखेर अलिअलि इनारबाट झिकेर राख्यौँ, तर सकेनौँ सर, अब गइसक्यो सबै नै। अब त्यति कोठाको चाहिँ सामान चाहिँ सुरक्षित हुन्थ्यो कि भन्ने हो। हामी 3-4 परिवार छौँ यहाँ बस्ने, सबैको सामान यहाँ लिएर आएर यतापट्टि मन्दिरको चौरमा राखेका छौँ। अब जम्मै यस्तो छ, पानी आयो भने ऊ भएछ, त्यति चाहिँ निभ्यो भने हाम्रो कोठा सुत्न पाइन्थ्यो कि भरे बेलुका।
हस्, धन्यवाद।